क्रिकेटमा भविष्य देख्न थालेका दीपेन्द्र सिंह ऐरी प्रशिक्षक जगत टमाटाको नजरमा पर्दा 14 वर्ष 10 महिना मात्रै पुगेका थिए। आफ्नो उमेर सर्कलमा परिचित बनिसकेका कञ्चनपुरका दिपेन्द्रलाई प्रशिक्षक जगत टमाटाले आक्रामक फिल्डिङ देखेर टोलीमा स्थान दिए, जुन कञ्चनपुरको गाउँ र सदरमुकाममा खेलिरहेका किशोरलाई आफ्नो करियर युटर्न गर्ने महत्त्वपूर्ण अवसर मिल्यो। केन्या विरुद्ध राष्ट्रिय टोलीमा डेब्यू गरेका दिपेन्द्रले मलेसियामा जारी प्रतियोगिताका 3 इनिङ्समा सर्वाधिक 115 रन जोडेका छन्। कलिलै उमेरमा फिल्डिङ र ब्याट्सलाई आकर्षक तरिकाले घुमाउन सक्ने दिपेन्द्रलाई प्रशिक्षक टमाटाले स्थान दिए र मौकालाई दिपेन्द्रले साबित गरेका छन् भारतलाई पराजित गरेर। यद्यपि विश्वकप छनौटमा भने दिपेन्द्रको सम्झन लायक प्रदर्शन भएन, तर 7 विकेट लिएर बलरको सम्भावना देखाएका ऐरीले टेस्ट मान्यता प्राप्त श्रीलङ्का विरुद्ध 1 छक्का र 9 चौका सहित 90 रन बनाएर स्टार बन्ने सङ्केत देखाएका थिए। एसिया कपको पहिलो खेलमा बङ्गलादेश विरुद्ध उत्कृष्ट प्रदर्शन गरे पनि नेपालले हार टार्न सकेन। भारत विरुद्धको दोस्रो खेल नेपालका लागि चुनौतीपूर्ण थियो। प्रशिक्षकको भनाइ जस्तै नेपाली टोलीले सरप्राइज नेपाली क्रिकेटलाई दिएको छ। सर्वाधिक 88 रन छोडेर 8औं विकेटमा मैदान छाडेका ऐरीले 4 विकेट लिँदै नेपालका लागि ऐतिहासिक जित दिलाए र म्यान अफ the match बने। एक वर्ष अघि मात्रै उपकप्तानको जिम्मेवारी पाएका दीपेन्द्र अहिले नेपालको कप्तान छन् र यो 3 वर्षको अवधिमै फिल्डिङ, बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गरेका दिपेन्द्रको टोलीले ऐतिहासिक जित हात पारेको छ।